आजको भिडियोमा हजुरहरूसँग म नेपाली महिला क्रिकेट टोलीका प्रमुख 5 खेलाडी जो धेरै सङ्घर्ष र मेहनतपछि राष्ट्रिय टोलीमा समावेश भएर राष्ट्रियको लागि खेल्न सफल रहेका, जसका प्रदर्शन सम्झिन लायक छ, जो नेपाली फ्यान्सको मन मुटुमा रहन सफल हुनुहुन्छ, उहाँहरूको बारेमा म चर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूको मनपर्ने खेलाडी को हो कृपया कमेन्ट गरिदिनुहोला भन्दै म भिडियोको सुरुवात गर्दछु। नेपाली महिला सिनियर राष्ट्रिय टोलीले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा नेपालको प्रतिनिधित्व गर्छ र यसलाई नेपाल क्रिकेट सङ्घद्वारा शासित गरिन्छ। टोली जुलाई 2007मा एसिसी महिला प्रतियोगिताबाट अन्तर्राष्ट्रिय डेब्यू गरेको थियो। टोलीको प्रमुख प्रशिक्षकमा मनोज कटवाल रहेका छन् भने सबै फर्म्याटमा इन्दु वर्माको कप्तानी रहेको छ। टोलीको उपकप्तानमा बिन्दु रावल रहेका छन्। नेपाली महिला क्रिकेटको उल्लेखनीय सहभागिताहरूको कुरा गर्नुपर्दा नेपालले 2007मा थाइल्यान्ड विरुद्ध आफ्नो अन्तर्राष्ट्रिय डेब्यू गरेको थियो र जनवरी 12, 2019मा चीनसँग आफ्नो पहिलो T20I खेल खेलेको थियो। टोलीले 2012को महिला T20 Asia कपमा भाग लिएको थियो, जुन महिला एसिया कप नेपालको पहिलो सहभागिता हो। नेपाली महिला टोली अर्को संस्करण 2016 महिला एसिया कपका लागि पनि छनौट भएको थियो। नेपाली महिला टोलीको उल्लेखनीय व्यक्तिगत प्रदर्शनहरू जुन सम्झिन लायक रहेका छन् तिनीहरूको कुरा र खेलाडी जसले यस्तो सम्झन लायक प्रदर्शन गरेको छ उनीहरूको कुरा गर्नुपर्दा यी रहेका छन् ती 5जना खेलाडी जसले नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई ठूलो योगदान दिन सफल रहेका छन्। नम्बर 1 रुबिना छेत्री। 30 वर्षीय रुबिना छेत्रीको जन्म 26 नोभेम्बर 1993मा झापा जिल्लामा भएको थियो। एक नेपाली क्रिकेट खेलाडी हुन् जसले महिला राष्ट्रिय क्रिकेट टोलीबाट राइट ह्यान्ड ब्याट्सम्यान र राइट ह्यान्ड मिडियम बलरको रूपमा खेल्छिन्। भारतका राहुल द्रविड र अस्ट्रेलियाका ब्रेट लीबाट प्रेरित थिइन्। उनको खेलकुदप्रतिको लगाव र सङ्घर्षले गर्दा उनले विगत 15 वर्षदेखि नेपाली महिला टोलीबाट आफ्नो देशको लागि खेलिरहेकी छिन्। उनी सन् 2012मा नेरी थापाका स्थानमा नियुक्त भएको टोलीका पूर्व कप्तान हुन्। 2009मा उनी नेपालका लागि अन्तर्राष्ट्रिय खेलमा ह्याट्रिक गर्ने पहिलो क्रिकेटर बनिन् र 2019मा उनले महिला T20 अन्तर्राष्ट्रियमा नेपालको पहिलो ह्याट्रिक लिइन्। रुबिना छेत्रीले 58 महिला T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छिन्, जसमा एउटा सेन्चुरी र एउटा हाफ सेन्चुरी गरेर जम्मा 774 रन हानेका छिन् भने उनले 42 विकेटसम्म लिइसकेकी छिन्। उनले थुप्रै अन्तर्राष्ट्रिय लिगहरू पनि खेलिसकेकी छिन्। उनी क्यानले महिला क्रिकेट खेलाडी अनुबन्धन लागि विभाजन गरेको ए ग्रेडमा छिन् र उनको मन्थली स्यालेरी भने 50,000 रहेको छ। नम्बर 2 सीताराना मगर। 32 वर्षीय सीताराना मगरको जन्म 5 मार्च 1992मा बाँकेमा भएको थियो। उनी एक नेपाली क्रिकेट खेलाडी हुन् जसले महिला राष्ट्रिय क्रिकेट टोलीबाट लेफ्ट ह्यान्ड बलर र लेफ्ट ह्यान्ड ब्याटिङ अलराउन्डरको रूपमा खेल्छिन्। उनी टोलीको उपकप्तान समेत भइन्। 12 जनवरी 2019मा मगरले ब्याङ्ककमा भएको थाइल्यान्ड महिला T20 प्रतियोगितामा चीन विरुद्ध टोलीको पहिलो वुमेन्स T20Iमा नेपालको लागि डेब्यू समेत गरिन्। उनको पुष्पा सेलिब्रेसन एकदमै भाइरल पनि छ। उनले 56 महिला T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेको छिन्, जसमा एउटा हाफ सेन्चुरी र उनको हाइएस्ट स्कोर भने 82 रन not out रहेको छ। उनले जम्मा 914 रन समेत हानिसकेकी छिन् र 52 विकेट लिइसकेकी छिन्। उनले थुप्रै अन्तर्राष्ट्रिय लिगहरू पनि खेलिसकेका छिन्। उनी क्यानले महिला क्रिकेट खेलाडी अनुबन्धका लागि विभाजन गरेको ए ग्रेडमा छिन् र उनको मन्थली स्यालेरी भने 50,000 रहेको छ। नम्बर 3 इन्दु वर्मा। 27 वर्षीय इन्दु वर्माको जन्म 29 सेप्टेम्बर 1997मा काठमाडौँमा भएको थियो। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका लागि एक नेपाली राइट ह्यान्ड ब्याट्सम्यान र राइट ह्यान्ड मिडियम बलर हुन्। उनले थाइल्यान्डको ब्याङ्ककमा 2019 ICC महिला छनौट एसियामा पनि नेपालको प्रतिनिधित्व गरेकी थिइन्। उनको डेब्युट खेल भने चीनको महिला राष्ट्रिय क्रिकेट विरुद्ध 12 जनवरी 2019मा भएको थियो। वर्मालाई नेपाली लामो समयदेखि कप्तान रहेकी रुबिना छेत्रीको स्थानमा नोभेम्बर 9, 2023देखि टोलीको नयाँ कप्तानको रूपमा नियुक्त गरिएको हो। उनले 56 महिला T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेको छिन्, जसमा उनले एउटा हाफ सेन्चुरी र उनको हाइएस्ट रन भने 55 not out रहेको छ। उनले जम्मा 659 रन हानेकी छिन् भने 29 विकेट समेत लिइसकेकी छिन्। उनी क्यानले महिला क्रिकेट खेलाडी अनुबन्धका लागि विभाजन गरेको ए ग्रेडमा छिन् र उनको मन्थली स्यालेरी भने 50,000 रहेको छ। नम्बर 4 कविता कुनवर। 21 वर्षीय कविता कुनवरको जन्म 31 जुलाई 2003मा धनगढीमा भएको थियो। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका लागि एक नेपाली राइट ह्यान्ड ब्याट्सम्यान र राइट आर्म फास्ट बलर हुन् कविता कुनवर। कविता कुनवरको डेब्युट खेल भने चीनको महिला राष्ट्रिय क्रिकेट विरुद्ध 12 जनवरी 2019मा भएको थियो। उनले 50 महिला T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेको छिन्, जसमा उनको हाइएस्ट रन भने 31 रहेको छ। उनले जम्मा 220 रन हानेका छिन् भने 41 विकेट समेत लिइसकेकी छिन्। उनको बलिङ एकदमै उत्कृष्ट छ भने उनको फिल्डिङ र जुनसुकै स्थानमा ब्याटिङ गर्न सफल खेलाडी हुन्। उनी क्यानले महिला क्रिकेट खेलाडी अनुबन्धका लागि विभाजन गरेको बी ग्रेडमा छिन् र उनको मन्थली स्यालेरी भने 35,000 रहेको छ। र आजको लिस्टको अन्तिम खेलाडीको कुरा गर्नुपर्दा नम्बर 5 पूजा महतो। 18 वर्षीय पूजा महतोको जन्म भने 17 फेब्रुअरी 2006मा भएको हो। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीबाट खेल्ने राइट आर्म पेसर र राइट ह्यान्ड ब्याट्सम्यान हुन्। उनले कृतिका मरासिनीको स्थानमा 23 अक्टोबर 2024देखि नेपाली अन्डर 19 टोलीको कप्तानको रूपमा काम गरिरहेकी छिन्। उनले आफ्नो T20 अन्तर्राष्ट्रिय डेब्युमा महिला T20 क्वाड्राङ्गुलर सिरिज 2023मा हङकङ महिला विरुद्ध खेलिन्। 18 वर्षकै उमेरमा एकदमै राम्रो उदाउँदो ताराको रूपमा पूजा महतोलाई लिइन्छ। उनले 20 महिला T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेकी छिन्, जसमा उनले एउटा हाफ सेन्चुरी हानेकी छिन् र उनको हाइएस्ट रन भने 59 रन not out रहेको छ। उनले जम्मा 185 रन हानेकी छिन् भने 16 विकेट समेत लिइसकेकी छिन्। उनी क्यानले महिला क्रिकेट खेलाडी अनुबन्धका लागि विभाजन गरेको सी ग्रेडमा छिन् र उनको मन्थली स्यालेरी भने 30,000 रहेको छ। यी हुन् नेपालका 5जना उत्कृष्ट महिला क्रिकेट खेलाडी। अरू पनि धेरै खेलाडीहरू हुनुहुन्छ जसले नेपाली महिला टोलीमा सम्झिन लायक प्रदर्शन दिनुभएको छ। कुनै खेलाडीको बारेमा भिडियो चाहिएमा कमेन्टमा भन्न सक्नुहुनेछ। अहिले बिस्तारै खेलाडीहरूलाई सुविधाहरू पनि राम्रो दिँदै आइरहेको छ र स्यालेरीहरूको पनि वृद्धि हुँदै गइरहेको छ र राम्रो ट्रेनिङ र ग्राउन्डको आवश्यकता भने भइरहेको देखाउँछ। र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु हुन भन्दै भिडियो सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।